यसमा मुद्दा लगाउन त प्रचण्डलाई पनि पक्राउ गर्नुपर्छ र केपी ओलीलाई पनि पक्राउ गर्नुपर्छ। हामीले संसदले पास गरेपछि गर्नुपर्ने भनेकोमा संसदमा प्रस्तुतै नगरे काम चाहिँ फिल्डमा हुन थालेको भनेको सार्वभौम संसदको अपमान हो कि होइन? यसमा मुद्दा लगाउन त प्रचण्डलाई पनि पक्राउ गर्नुपर्छ र केपी ओलीलाई पनि पक्राउ गर्नुपर्छ। केपी ओली नै तपाईँको त्यति बेला चाहिँ माओवादी होइन।
गर्ने कसले त गर्नुपर्छ, स्टन्ट ल्याङ्ग्वेज भयो।
ओके, गोली हान्न आदेश दिने त देउबा पनि हो, टाउको मूल्य तोक्ने यिनीहरू नै हुन्। नेपालको इतिहासमा सबैभन्दा धेरै पत्रकारलाई तपाईँको चाहिँ राष्ट्रिय अनुसन्धान विभागको जागिर खुवाउने 1 नम्बर केपी ओली, 2 नम्बर वामदेव, 3 नम्बर कृष्णप्रसाद सिटौला। हत्या गर्न सक्ने, लुटपाट गर्न सक्ने, आतङ्क मचाउन सक्ने, बलात्कार गर्न सक्ने, घुस खाने, होइन, गुन्डागर्दी सञ्चालन गर्न सक्नेहरू नै योग्य हुने व्यवस्था हो नि त यो। संसदबाट पास गरेपछि मात्रै लागू गर्ने भनिएकोलाई अहिले नुवाकोट जिल्लाको बेलकोट गढी गाविस वडा नम्बर गाउँपालिका वडा नम्बर 7 का किसानहरूलाई 50औं गुणा बढी त्यहाँको जग्गाको पैसा दिएर यो एमसिएले अधिग्रहण गरिसक्यो जग्गा। म अस्ति भर्खरै त्यहाँ फिल्डमै पुगेर आएँ, हामीसँग फुटेजहरू छ, त्यहाँका मान्छेहरूसँग कुरा गरेका छौँ, त्यहाँको जनप्रतिनिधिहरूले एकदम आपत्ति जनाएर हामीसँग बोल्नुभयो। मसँग मान्छेहरू नै हुनुहुन्छ, मैले त्यहाँ फिल्डमा गएर लिस्ट तयार गरेर लिएर आएको छु भन्ने खतरनाक क्लज छ यहाँभित्र। अनि सैन्य योजना लागू गर्ने भन्ने अमेरिकाको रणनीति हो। देखिदेखिकन सैन्य अखडाहरू निर्माण गर्ने उद्देश्यले त्यसलाई कार्यान्वयन गर्नका लागि एमसिसी लागू गरिनेछ भन्ने लेखिएको छ। That MCC and United States government or any current or former office or employee of MCC or United States government will be immune from the jurisdiction of all of the courts and the tribunals of Nepal. अहिलेसम्म अब सबै प्रधानमन्त्रीहरूले सोझै बजेट मार्फत चाहिँ एमसिसीको नाममा चाहिँ तपाईँको वैधानिकता प्रदान गर्ने गरिकन कार्यक्रम ल्याएर पास गरिरहेछन्। कसले गरेका छैन? सबैले गरेको छ नि। अर्को कुरा तपाईँको संसदबाट पास भएपछि मात्रै लागू हुने भनिएको कम्प्याक्ट, खासमा कम्प्याक्टको चाहिँ मिनिङ होइन, एकदम बृहत परियोजनालाई उनीहरूले कम्प्याक्ट भन्छन् अमेरिकन इङ्ग्लिस प्रयोग गर्नेहरूले। कम्प्याक्ट चाहिँ it's a condensed form, दुई वा दुईभन्दा बढी प्रकृतिको एउटैमा तपाईँको मिक्सअप भएर काम गर्ने खालको कुनै साधन छ, टुल छ भने त्यो चाहिँ कम्प्याक्ट भन्छ। हामीले जस्तो सिडी भन्छौँ नि, कम्प्याक्ट डिस्क, अहिले अब कम्प्याक्ट कारहरू आइसकेको छ होइन, हेलिकप्टर पनि कार पनि त्यही हुने गरिकन कम्प्याक्टको चाहिँ यो नेचर हुन्छ। यसमा सैन्य कार्यक्रम पनि आर्थिक कार्यक्रम पनि दुईटा तपाईँको ब्लेन्ड भएपछि त्यो कम्प्याक्ट हुन्छ। अब यसरी आएको छ यो। संसदबाट पास गरेपछि मात्रै लागू गर्ने भनिएकोलाई अहिले नुवाकोट जिल्लाको बेलकोट गढी गाविस वडा नम्बर गाउँपालिका वडा नम्बर 7 का किसानहरूलाई 50औं गुणा बढी त्यहाँको जग्गाको पैसा दिएर यो एमसिएले अधिग्रहण गरिसक्यो जग्गा। त्यहाँका साथीहरू अहिले काठमाडौँमा घर किन्नलाई खोज्दै हिँडिरहेछन्। म अस्ति भर्खरै त्यहाँ फिल्डमै पुगेर आएँ, हाम्रो स्वतन्त्र राष्ट्रिय अभियानको टिमै पुगेर।
एमसिसी र एमसिएलएमा के छ?
यस्तो छ, एमसिए भनेको चाहिँ मिलेनियम च्यालेन्ज अकाउन्ट हो। यो चाहिँ 2075
तपाईँले भनेको नुवाकोटको त एमएलसी भन्नुभयो नि, एमसी
भनौँ न, एमसिए भनेको that is constructed under the Millennium Challenge Account, not Millennium Challenge Compact. यो जुन एग्रिमेन्ट छ यो अन्तर्गत एउटा स्वायत्त बेग्लै निकाय हुनेछ, त्यसको एउटा बेग्लै ऐन हुनेछ र सरकारले सिग्नेचर गरे पनि पछि चाहिँ त्यो मिलेनियम च्यालेन्ज अकाउन्ट जुन छ त्यो विकास समिति अन्तर्गत धेरै नै छ।
कति अधिग्रहण गरिसकेको छ?
हामीले केही समय अगाडि तपाईँले याद गर्नुभएको भए सार्वजनिक पनि गरेका थियौँ, यसरी मिडिया मार्फत त गरेनौँ।
फुटेजहरू छ तपाईँसँग?
छ मजाले हामीसँग फुटेजहरू छ, त्यहाँका मान्छेहरूसँग कुरा गरेका छौँ, त्यहाँको जनप्रतिनिधिहरूले एकदम आपत्ति जनाएर हामीसँग बोल्नु भएको छ। केही केही चाहिँ हामीले हाम्रो आफ्नो स्वतन्त्र राष्ट्र अभियानको आधिकारिक पेजहरूमा राखेका पनि छौँ। र संसदले पास गरेपछि मात्रै गर्नुपर्ने काम संसदमा प्रस्तुतै नभइकन एमसिए मिलेनियम च्यालेन्ज अकाउन्टले त्यो विकास समिति अन्तर्गत दर्ता भएको है। नेपाल राजपत्रमा सूचना प्रकाशित गर, मसँग मान्छेहरू नै हुनुहुन्छ, मैले त्यहाँ फिल्डमा गएर लिस्ट तयार गरेर लिएर आएको छु। यो राजपत्रको खण्ड 68 सङ्ख्या 2 2075 वैशाख 5 गते चाहिँ तपाईँको मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समिति भन्ने गठन भयो र हो यसले के गर्यो भने अमेरिकनहरूले यसमा के गर्यो भने सरकारसँग सम्झौता चाहिँ गर्ने, तर एउटा बेग्लै बोर्ड गठन गर्ने, त्यो बोर्डलाई सञ्चालन गर्ने बेग्लै ऐन पास गर्ने संसदबाट, र हो त्यो समिति जुन हुन्छ त्यो समितिसँग चाहिँ काम गर्ने, सरकारलाई त्यसपछि बाइपास गर्ने भन्ने खतरनाक क्लज छ यहाँभित्र। हेर्नुहोस् है, जो यो मिलेनियम च्यालेन्ज कम्प्याक्टको चाहिँ 2017 मा प्रस्तुत गरिएकोमा थिएन। हेर्नुहोस् है, पछि 19मा लिएर आइयो। अहिले हामीले संसदले पास गरेपछि गर्नुपर्ने भनेकोमा संसदमा प्रस्तुतै नगरे काम चाहिँ फिल्डमा हुन थालेको भनेको सार्वभौम संसदको अपमान हो कि होइन, अपहेलना हो कि होइन? सरकारले संसदको अपहेलना गरिरहेको छ र अदालतको अपहेलना जस्तै संसदको अपहेलनामा पनि मुद्दा लाग्ने व्यवस्था छ। हेर्नुहोस् है, अहिले हामीले यो देखिरहेका छौँ कि यसपछि मिलेनियम च्यालेन्ज अकाउन्टसँग काम गर्ने, सिग्नेचरको पार्ट सरकारसँग सक्ने, कतिपय देशहरूमा एमसिसी लागू भएपछि पछि आउने सरकारले एमसिसीलाई अवरोध गरेको, एमसिसी विरोधीहरूको सरकार आएपछि अवरोध गर्ने गरेको पाइएपछि यस्तो मिलेनियम च्यालेन्ज एउटा अकाउन्ट भन्ने बेग्लै एमसिए भन्ने गठन गर्ने र त्यो समितिसँग मात्रै डिल गरेर काम गर्ने, सरकारलाई बाइपास गर्ने भन्ने योजना अन्तर्गत यो व्यवस्था गरियो। अहिले तपाईँको 3A ले पनि यो व्यवस्था गरेको छ होइन, मिलेनियम च्यालेन्ज अकाउन्टलाई चाहिँ तपाईँको रिकग्निसन दिने, गभर्मेन्टलाई बाइपास गर्ने। यसो हुँदा के हुन्छ भने कतिपय देशहरूले तपाईँको यो एमसिसीलाई डिस्कन्टिन्यू पनि गरे। हेर्नु है, संसदबाटै पास भएको फेरि सबैको छैन, कतिवटा उसले त अब संसदबाट तपाईँको चाहिँ पास नगर्ने, लागू नगर्ने भन्ने चाहिँ तपाईँको निर्णय लियो संसदले, तर कार्यान्वयनमा आइसकेपछि पनि रोकिएका पनि छन्।
श्रीलङ्काकै उदाहरण छ नि हाम्रो सामु।
अब यस्तो स्थिति आयो भने चाहिँ त्यो सरकार एमसिसी विरोधी आएछ भने समितिका मान्छेलाई मात्रै खरिद गरेर अनि सैन्य योजना लागू गर्ने भन्ने अमेरिकाको रणनीति हो। अब यसलाई तपाईँले हेर्नु भने यहाँ नेपालका केही धेरै विद्वानहरूले चाहिँ अचम्मको कुरा गरिरहनु भएको छ, यो सैन्य कार्यक्रम होइन भनेर। तपाईँले US security strategy of 2017 को पेज नम्बर 39 हेर्नुभयो भने, अहिले पनि त्यो हेर्न सकिन्छ, हेर्नुभयो भने त्यसले चाहिँ यो एमसिसी चाहिँ उनीहरूको विश्व सैन्य रणनीति अन्तर्गत देखिदेखिकन सैन्य अखडाहरू निर्माण गर्ने उद्देश्यले त्यसलाई कार्यान्वयन गर्नका लागि एमसिसी लागू गरिनेछ भन्ने लेखिएको छ। यसकारण मैले भनेको कि यो देखिदेखि तपाईँको चाहिँ एउटा विशुद्ध सैन्य कार्यक्रम हो, यो आर्थिक विकासको सहयोगको परियोजना नै होइन। अब अर्को देखिदेखि तपाईँको चाहिँ 6.8 ले भन्छ, यसमा पनि फेरि केही साथीहरूले सामाजिक सञ्जालहरूमा लेखेको म देखिरहेको छु। नेपालमा तपाईँलाई, मलाई, न्यायाधीशलाई जसलाई पनि गोली हानेर मारिदियो भने पनि एमसिसीको मान्छेले मुद्दा लाग्दैन, नेपालमा मुद्दा चल्दैन, एमसिसीको स्टाफ भएकै कारणले उन मुक्ति पाउनेछ। यो कुरा कहाँ यस्तो अर्थ निकाल्न सकिन्छ र भने मान्छेले भन्छ के भने 6.8 ले म अलिकति त्यसलाई चाहिँ उ गरौँ होइन, के भन्छ भने the government agrees that MCC and United States government or any current or former office or employee of MCC or United States government will be immune from the jurisdiction of all of the courts and the tribunals of Nepal. यति भनिसकेपछि नेपालमा एमसिसी को कुनै स्टाफ, पूर्व स्टाफ फर्मर पनि भन्यो, र युनाइटेड स्टेट्स अफ अमेरिकाको कुनै पनि गभर्मेन्टको कर्मचारीले नेपालमा गरेको कुनै अकर्मण्यता, नेपाल सरकारले अनुवाद गरेको पनि अकर्मण्यता भनेको छ, को सम्बन्धमा नेपालको कुनै पनि न्यायाधिकरण वा न्यायालयको क्षेत्राधिकारभन्दा उनीहरू मुक्त हुनेछन्, क्षेत्राधिकारबाट मुक्त हुनेछन् भनेर भनियो। तर के भन्दैछन् मान्छेहरू भने कहाँ यहाँ बलात्कार गर्ने भनेर लेखा छ र गोली हान्ने भनेर लेखा छ र भनेर
अकर्मण्यता भने सकियो भने जे पनि गर्न पाउने
अनि जे गरे पनि नेपालको अदालत र उसको क्षेत्राधिकारबाट मुक्त हुन्छन्, सकिहाल्यो। यसमा अब उनीहरूलाई बलात्कारै गर्यो भने गोली हाने पनि मुद्दा नचल्ने भन्ने नै लेख्नुपर्ने रे कि तर्क यो गरिरहेछन्। एउटा कानुनको व्याख्या कसरी हुन्छ? अब कानुन नपढ्नेहरूले गरिरहेछन्। यो त कानुनको व्याख्या तपाईँ र मैले जे मन लाग्यो त्यही गर्न पाउँदैन। आज होइन, आजभन्दा तपाईँको चाहिँ 68 वर्ष अगाडि नेपालमा यो कानुन बनाएको थियो। कानुन व्याख्या सम्बन्धी 2010ले कानुनको व्याख्या कसरी गरिन्छ भन्ने कुरो लेखाएको छ। कानुन नपढेकाहरूले यस्तो खालको तर्क गरिरहेछन् अहिले। तर यसमा अर्को एउटा कुरा हुनसक्छ, उहाँहरूले भन्नुभएको चाहिँ यसमा के जोड्छ भने नि, अघि मैले भने courts and the tribunals of Nepal for भन्यो, for any claim or loss arising out of activities or omissions under this compact. यो कम्प्याक्टलाई, यो कम्प्याक्टका सन्दर्भमा उत्पन्न हुने अकर्मण्यता भन्यो होइन। अब यो कम्प्याक्टको नेपालमा लागू गर्नका लागि गरिने कामका सन्दर्भमा हो कि होइन भनेर नेपालको अदालतले त व्याख्या गर्न पाउँदैन फेरि, किनकि हामीले यसलाई संसदबाट पास गरिसकेका हुन्छौँ र यसको सन्दर्भमा नेपाल कानुन लागू हुँदैन भनेर लेखिएको छ।
भनेर त्यहाँ लेखिएकै छ।
अब हो यो कुरामा त अरू खोज्नै परेन। नेपालको कानुन अनुसार नेपालको अदालतले व्याख्या गर्नै नपाएपछि यो हामीले गरेको यही कम्प्याक्टको चाहिँ सन्दर्भमा it's arising out of this compact भनेर उनीहरूले भन्यो भने त यसको इन्टरप्रिटेसन कसरी खोज्ने हो? यो कुरा पनि एकदम जान्ने साथीहरूले भनिरहनु भएको छ। मलाई नै पनि अहिले यो विषयमा अहिले हामीले 6.8 को के गरिरहेको छ भने यो देशैभरि हामीले किन एमसिसीको विरोध गर्न जरुरी छ भनेर बहिष्कार गरौँ भनेर केवल 6.8लाई मात्रै
फोकस्ड गरेर
गरेर यो पर्चा निकालेर यसलाई हामीले आधिकारिक रूपमा कम्प्याक्टमै भएको भाषा अङ्ग्रेजीमा, त्यसपछि नेपालीमा नेपाल सरकारले गरेको अनुवाद र त्यसपछि आधिकारिक नेवारी भाषामा पनि गरेका छौँ। अहिले यो मैथिली, अवधी, भोजपुरी, बज्जिका लगायतको भाषामा आइरहेको छ। हेर्नु है, अब यसमा मान्छेहरू अहिले यस्तो टाउको दुखेको छ, प्रष्ट भनेको छ नेपालको कुनै कानुन लाग्दैन, गोली हानेर मारे पनि बलात्कार गरे पनि हाम्रो चेलीलाई एमसिसीका मान्छेलाई मुक्ति मिल्नेछ। अनि यसले यत्तिकै ट्राइब्युनल्स भनेको छैन त्यहाँ, कोर्ट्स एन्ड the tribunals त्यतिकै भनेको छैन। ट्राइब्युनल्स भनेको न्यायाधिकरण, वैदेशिक रोजगार न्यायाधिकरण भनौँ न। म एमसिसीको मान्छे हो, तपाईँलाई अमेरिका लगिदिन्छु, ल 10 लाख दिनुहोस् भनेर माग्यो, त्यो पैसा खाइदियो भने अब उसलाई नेपालको त्यही ट्राइब्युनल भनेको वैदेशिक रोजगार न्यायाधिकरणमा मुद्दा लाग्दैन लेखेको हो कि त्यो। किनभने not only the courts, उसले सोझै ट्राइब्युनल्स पनि लेख्यो। एमसिसीको मान्छे भने अमेरिका लगिदिन्छु भने त मान्छेले पत्याएर दिन्छ। नेपालमा यस्ता चाहिँ अब फटाहा नेताहरू भएको ठाउँमा बस्नुभन्दा भनेर जान्छन् मान्छेहरू, खाइदिन्छन् पैसा, खुलेआम लुट भन्छ अदालतले। हेर्नुहोस्, मतलब यो कम्प्याक्टले। अब यसकारण हामीले यस्तो विषयको सवालमा सभामुखले अडान लिएको हो भने यसमा मुद्दा लगाउन त प्रचण्डलाई पनि पक्राउ गर्नुपर्छ र केपी ओलीलाई पनि पक्राउ गर्नुपर्छ। केपी ओली नै तपाईँको त्यति बेला चाहिँ माओवादी होइन।
गर्ने कसले त गर्नुपर्छ, स्टन्ट ल्याङ्ग्वेज भयो।
ओके, मैले अघि भनेको के भने गर्ने हो भने त्यति मात्रै होइन, सभामुख एकदम क्लिन भनेको होइन है मैले। गोली हान्न आदेश दिने त देउबा पनि हो, टाउको मूल्य तोक्ने यिनीहरू नै हुन्। नेपालको इतिहासमा सबैभन्दा धेरै पत्रकारलाई तपाईँको चाहिँ राष्ट्रिय अनुसन्धान विभागको जागिर खुवाउने 1 नम्बर केपी ओली, 2 नम्बर वामदेव, 3 नम्बर कृष्णप्रसाद सिटौला।